बनेको छैन होइन थुप्रो?
छैन, बनेको छैन हजुर।
अब त्यो ड्रेनहरू पनि हामीले बनाउनु पर्छ कि पर्दैन होला?
पर्छ हजुर, पर्छ यो चाहिँ।
नानाहरू छ्यामैहरू हुनुहुन्छ र आज खास हाम्रो भेला चाहिँ धरानमा राम्रो काम भइरहेछ र श्रमदाताकै उपस्थिति भएको र श्रमदाता नै उपस्थिति हामी भएर चाहिँ अब आउने दिनहरूमा अहिलेसम्म हामीले धेरै नै काम गरिसकेका छौँ र आउने दिनहरूमा पनि हामीले अब यसरी नै राम्रो कामहरू चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा सानो सानो टोल भेलाहरू चाहिँ हाम्रो नगर प्रमुख, म चाहिँ श्रम महागुरु भन्ने गर्छु, श्रम महागुरुले गरिराख्नु भएको छ र अहिलेसम्मको सबैले नै देखेको राम्रो कामै होला जस्तो लाग्छ।
तपाईँको मैले अस्ति आउनु भएको
किनभने अब म मात्रै र हजुरहरू मात्रै अब हामीले सधैँ श्रमदान गरेर उहाँलाई राम्रो भन्नु खोजे होइन। देशव्यापी अनि देशदेखि बाहिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि तपाईँजना मूल्याङ्कन गरिदिनु राख्नु भएको छ उहाँलाई। र त्यही विषय ल्याएर सानोतिनो काम अनि श्रमदानबाट कसरी छिटो गर्नु सकिन्छ, जस्तो कि आज हामीले मङ्गलबारे चोकमा हिजो मात्रै एउटा टोल भेलाको लागि आउनुभएको थियो हाम्रो नगर प्रमुखजी। उहाँले चाहिँ त्यहाँको भनौँ न भत्किएको रोड देखेर आज बिहानै हामी सबैजना श्रमदाताहरू कतिजना त यहाँ पनि सरिक भएर हामीले त्यहाँ गऱ्यो। त्यति छिटो हामीले काम गरिन्छ श्रमदानबाट भनेर चाहिँ तपाईँ चाहिँ आज पनि यहाँ हाम्रो दिल्ली निर्माण लगायत यहाँ तपाईँ चाहिँ मोतीमार्गका हाम्रा सबै टोलवासीहरू भेला भएको छौँ। र अब हजुरहरूको केही जनगुनासो अथवा काहीँ केही गर्नुपर्ने भन्ने कुरोहरू हजुरले राख्नुहोला। त्यसपछि हाम्रो मेयर साहबले पनि हामीलाई केही कुरोहरू भन्ने हुनुहुन्छ। यति भन्दै म हजुर
त्योभन्दा पहिला मैले राख्नुपर्छ होला हौ, किन हामी भेला भएको भन्ने थाहा छैन होइन, बा विदित छ कि भनेर यस्तो गर्नुपर्छ। अब यो हामीले नि अब यो श्रमदानको अभियानलाई अझै धेरै व्यापक बनाएर जाने हाम्रो विचार छ होइन। तपाईँहरूको अब यो टोलमा पनि एउटा श्रमदानको टिम बनाउनुपर्छ भनेर आएको छ। किन बनाउँछ, नबनाऊ भनेको ठिकै छ। हिलो थियो नि, हिलो बाटो पनि थिएन होला।
बाटै थिएन।
यो बाटो बनाउनु हुने हाम्रो ज्ञान सर, उहाँको मुख्य संयोजकत्व र अगुवाईमा तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला चाहिँ होइन। अब मैले बुझेको है, हुन त सबै कुरा मैले बुझेको त छैन, तर केही नबुझेको मान्छे पनि होइन म। त्यसले गर्दाखेरि केही कुरा भन्न चाहेको, तपाईँहरू जति सक्रिय बन्नुहुन्छ विकास त्यति हुन्छ, जति तपाईँहरू निष्क्रिय बन्नुहुन्छ उति विकास हुँदैन। त्यसले गर्दाखेरि एउटा सामाजिक सक्रियताको लागि पनि होइन हामी एउटा टिममा बाँधिनु जरुरी छ। मैले भनेको अब सानो श्रमदाताको टोली हामीले गठन गरेर अगाडि बढौँ भन्ने हो मेरो प्रस्ताव चाहिँ। कि अल्छी लाग्छ? अल्छी त हामी साह्रो लाग्छ नि, मलाई त कम त लाग्दैन अल्छी त। बिहानै 3 बजी उठ्छु, अल्छी धेरै लाग्छ र? कतिखेर बिहानै हुन्छ र काम गर्नु नहुने जस्तो भइरहेको छ मलाई चाहिँ। के खोइ के भएको हो, तपाईँहरूलाई पनि त्यस्तो लाग्छ कि लाग्दैन होला? लाग्नुपर्छ अब है। किनभने नि सुन्नु है, यता आउनु न बहिनी, किन उता बस्नुभयो, आउनु न, बिरानो नमानौँ, बिरानो नमानौँ, आउनुहोस् यता बस्नु, यता बसौँ। हामी उताबाट आउने मान्छे नबस्दा पनि हुन्छ के। अब यसो गर्नु, श्रमदानको एउटा टिम बनाउनुपर्छ यहाँ। मैले बुझेको चाहिँ गयो कि अब चाहिँ टिमै बनाएर टिमलाई फोन गरेर टिम चल्नुपर्छ है। अब तपाईँहरूको जिम्मा श्रमदान चलाउनु। अहिलेसम्म चाहिँ यसो फेसबुकमा लेखियो अनि त्यसकै भरमा गरिरहेको छौँ। अब चाहिँ हामी टोल टोलमा श्रमदाताको समूह बनाउँछौँ है। त्यो उद्देश्यले हामी यहाँ आएको हो। हामी ढुङ्गा हान्दैनौँ, ढुङ्गा पोख्छौँ, त्यो खालको समूह बनाइदिनुपर्छ मैले देखेको। र त्यहाँ एकजना तपाईँ।
सक्रियतामा होइन, एक दुई चारजनाको सक्रियतामा यहाँ चाहिँ एउटा श्रम गर्ने एउटा टोली बन्यो। र विशेष गरी चाहिँ म चाहिँ अझै छोरी चेलीलाई के अरे नेतृत्व लिनु भन्छु। छोरी चेलीले नेतृत्व लिँदा राम्रो। अब यो छोरा मान्छे त विदेश पनि गइहाल्छ, म पनि जाउँ कि भन्दैछु। अब मेरो कार्यकाल पनि सकिन आँट्यो है, म पनि विदेशतिर यसो जाउँ कि भन्दैछु।
नाम थाहा छैन।
फेरि भिजा पनि दिनु छोड्यो अरे हौ, फर्काउँदै पो छ अरे, तिमीहरू बदमास रहेछौ, तिमीहरू फटाहरू भनेर खेदाउँदैछ अरे भन्ने पनि सुन्छु, बा फेरि खेदाइहाल्ने भन्ने पिर पनि छ। त्यो छ। र हामीले नलेख्दा पनि हुन्छ। प्रेमजीले हाम्रो गाउँको श्रमदान अभियानको खै कहाँ मिस्त्री काम चाहिँ गर्नुभएको हो, खतरा मिस्त्री हो उहाँ। बिना मङ्गलबारेको त्यो बाटो अघि बिहान के गर्ने गर्ने भयो है। प्रेम श्रेष्ठ धरान 11 साकेला रिसोर्टदेखि अलिक यता भयो, 11 यता
खतरा तरिकाले नै सक्रिय हुनुभएको छ र अरू बेला पनि हुनुभएको छ।
पानी पाइपको तानिएन, माथि
हजुर, सबै सक्रिय नै हुनुहुन्छ सबै। यसमा अब लिडर चाहिँ हाम्रो ऊ अध्यक्ष चाहिँ हाम्रो सरिता बहिनी टिचर पनि हुनुहुन्छ। भ्याउँदाखेरि आउने हो, तर के अरे यसो हामी यसरी जाँदैछौँ भनेर चाहिँ एउटा म्यासेज दिनुको लागि चाहिँ हाम्रो सरिता बहिनी
टिचरले त भ्याउँछ के त अनि, टिचरले त भ्याउँदैन।
भ्याइँदैन होइन, त्यो पछि हट्ने हट्छ भन्ने कुरा त होइन कि भ्याइँदैन क्या।
टिचर चाहिँ कहाँ
सरस्वती स्कुल होइन
कसले लेख्नुहुँदैछ?
डढाउनु हुँदैन, बुझ्नुभयो?
अगाडि बढ्नुपर्छ, अगाडि। मेरो साथी त्यस्तो
नेतृत्व गर्नु।
अरूलाई चाहिँ कहाँ त्यस्तो
अरे प्रधानमन्त्री बन्छु भनेर अगाडि बढ्ने के अरे मेयरको सहरको मान्छे पो तपाईँ त
हो हो हो, त्यसरी पोजिटिभ पोजिटिभ।
सक्रिय बन्नुपर्छ।
भरे भाइलाई पनि भनिहाल्नु, भाइले पनि उमा फेसबुकमा लगाइदिइहाल्छ फुलामतीको आमा हाम्रो उमेश भाइले पनि टोल भेला भएकोमा म चाहिँ
के अरे शिक्षा ऊ के अरे ऊ राखौँ अब नेक्स्टमा
एकदमै सक्रिय हाम्रो बहिनीहरू यहाँको
काम केही छैन, ढुङ्गा बोक्ने हो कहिले काहीँ सम्पर्क गर्ने हो क्या यता त्यता। अब विभिन्न विषम परिस्थिति छ अहिले है।
ऊ होइन।
दर्शक महानुभाव, यति बेला हामी धरान 11को यो दिल्ली निर्माण पथमा आइपुगेका छौँ। विशेष गरेर केही महिना भनौँ न अगाडि यो श्रमदाताहरूकै सहभागितामा नगरपालिकाबाट चाहिँ मेटेरियल्सहरू प्रदान गरेर श्रमकै माध्यमबाट चाहिँ निर्माण गरिएको यो बाटो पनि हो दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ श्रमदाताहरूसँग भेटघाट कार्यक्रम रहेको छ मेयर साहबको। मेयरसँग जनताको भेट, जनतासँग मेयर साहबको भेट यति बेला यो दिल्ली निर्माण पथमा भइराखेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। विशेष गरी यो चाहिँ यहाँका समस्याहरू के के छन्, के के समस्या छन्, ती समस्याहरूलाई कसरी समाधान गर्ने, त्यसै गरी श्रमदान गर्ने दिन श्रमदाताहरूलाई कसरी चाहिँ हामी कोअर्डिनेसन गर्ने भन्ने एउटा समूह पनि निर्माण गर्नको लागि यहाँ आउनु भएको छ। दर्शक महानुभाव, मेयर साहब अगाडिपट्टि हुनुहुन्छ, उहाँ बसिराख्नु भएको छ।
समस्या
पानी बत्ती बल्छ कि बल्दैन?
सबै पहिला कुरा त पानी नै हो क्या।
बत्ती बल्छ कि बल्दैन?
बत्ती त बल्छ, पानी चाहिँ हाम्रो
फोहोर मैलाको गाडी आउँछ कि आउँदैन?
धेरै समस्या छ। के समस्या छ भने अहिले बर्खा मासमा 2 दिन बिराई 3 दिन बिराई आउँछ, घलललल कसले खाने जस्तो आउँछ, एकछिनमा सङ्ल, फेरि घललल जाउली पिए जस्तो क्या आउँछ। कसरी माथि चढाउनु? अनि आकाशे पानी अहिले त ठिकै छ, आकाशे पानी थाप्दै भात पकायो धारा।
म हेर्न लाउँछु ल। के समस्या छ हौ?
त्यो पनि 2 दिन बिराई 3 दिन, अस्ति त 4 दिनमा पनि आयो, आज चाहिँ 3 दिनमा आयो होला।
कहिलेदेखि त्यस्ता आउनु थाल्यो?
कति दिन भयो, 1 महिना।
तपाईँहरूको फिल्टर छ कि छैन? फिल्टर लगाउनु पर्छ, फिल्टर लाउनु पर्छ।
पिउनु त हुँदैन, फिल्टर नै हो।
होइन, फिल्टरबाट खानु पऱ्यो नि त, फिल्टर लाएर खानु पऱ्यो, फिल्टर लाएर खानु पऱ्यो।
ए होइन, त्यो अलिअलिको धमिलो त
त्यो थापेर मलाई देखाउनु न एकचोटि ल।
अघि ठिक्क भएको थियो कि यति एक मुठी बालुवा हौ,
हो र,
ऊ बहिनी
कहाँबाट त्यस्तो आयो
यहाँ तल छ पाइप, मेरो यहाँ पानी जाने होइन तल।
पानी
त्यो? ऊ मिथिला मन्जु को घरतिर
ठिक छ, यहाँले
खोइ त्यस्तै भयो भन्छ, भन्दैछन्
कोठाको
होइन। फाइन्ड आउट गर्नु के भएको हो त्यसलाई, कसरी त्यसो भयो?
धमिलो पानी आयो अरे,
मलाई थापेर देखाउनु ल,
थापेर दिनुहोस् भनेर भन्दै हुनुहुन्छ मेयर साहबले।
थापेर देखाउनु न मलाई, थापेर
धमिलो पानी आयो भन्ने खालको कुरा छ।
देखाउने, भिडियो पनि देखाउने,
म हेर्छु। यो वीरेन्द्र मार्ग के भएको रहेछ फाइन्ड आउट गरौँ ल।
बिल्लु नेम्बाङ, मोती मार्ग।
तेजलाई फोन गरिहाल्नु अहिले।
टोल भेला धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईको प्रमुख आतिथ्य र हर्क साङपाङ रिभोल्युसन टिमका सक्रिय सदस्य ज्ञानी चामलिङ राईको संयोजकत्वमा बसी भव्य र सभ्यका साथ विभिन्न प्रस्तावहरूमाथि छलफल गरी निर्णयहरू पारित गरियो। उपस्थितिहरू चाहिँ सबैजना नभनौँ होला, 1 देखि 36 जना भयौँ होइन। अब त्यति मध्येमा अब प्रस्तावहरू श्रमदाता गठन प्रक्रिया सम्बन्धमा निर्णयहरू प्रस्ताव नम्बर 1 उप छलफल गर्दा यस टोलका श्रमदाता टिम गठन निम्न पदाधिकारीहरूलाई चयन गरी गठन गर्ने भनी सर्वसम्मतबाट पारित गरियो। अध्यक्ष सम्झना राई, उपाध्यक्ष
सम्झना
के अरे
अध्यक्ष सम्झना राई,
म आउँदैछु है, म आउँदैछु ल, ल आउँदैछु, म आउँदैछु यहाँ ऊ भएर अलिकति
तपाईँ यहाँ
उपाध्यक्ष अमृता राई,
यहाँ आउनु न,
अनि कोषाध्यक्ष पुनु लिम्बू, सल्लाहकारमा देवी माया राई, सल्लाहकारमा कविता राई, सल्लाहकारमा म पनि बसिदिएँ, उहाँहरू साह्रै नै भन्नुभयो होइन, म पनि बसिदिएँ उहाँहरूकै साथमा थियो।
रमाइलो पनि गर्नुपर्छ।
अब अरू सदस्य चाहिँ हामी 1 देखि 36 जना उपस्थित भएका छौँ। यहाँ हामी सबै सदस्यहरू भयौँ है। अब
ल अब म लाग्नु पनि पर्यो, के भन्नु छ पानीको बारेमा मैले खोज्नु लागेको छु, के भएर त्यस्तो आयो होइन, म उ गरिहाल्छु ल।
पानी त धेरै भयो, धमिलै आएको छ।
अर्को म पत्ता लगाउनु लाउँछु के भयो, कहाँ के गर्दैछ तिनीहरूले। मैले खोलामा दुई लगाएको। मन्जु बसौँ न, किन बिजी त्यत्रो? पारी पनि जानुपर्छ अब हामी, मन्जु मिथिला पारी जानुपर्छ के अरे। अनि अरू कुराहरू त ठिकै होला होइन? होइन अरू कुराहरू ठिकै होला। अब यो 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 टिमबाट पनि आओस् न कुराहरू केही पछि अब होइन, चरणबद्ध तरिकाले के के गर्नुपर्ने, कता गर्नुपर्ने होइन।
भनिहाल्नु है, पछि फेरि हरिसको बाटो देखेर
होइन हामी सम्पर्क भइहाल्छौँ होइन, म आजै धरान छोडेर हिँडेको होइन नि होइन। अब यतातिर गर्ने हो यहाँ है, अब यतातिर कालोको कुराहरू तपाईँहरूले गर्नु। तपाईँ पनि यहीँ हो? कहाँनिर हो? अनि तपाईँको नाम लेख्यौँ हामीले, के पो नाम? अनि ल
वीरेन्द्र मार्गमा घर
पल्लोपट्टि।
हजुर, यो मोती मार्ग भयो।
ल अब यतातिर के गर्नुपर्ने हो तपाईँहरू हुनुहुन्छ होइन? तपाईँहरू भनेको नगरपालिकाको एउटा कस्तो भने सहयोगीको रूपमा काम गर्नुपर्छ क्या। अब कति मान्छेले चाहिँ बुझ्दैन, म तपाईँहरूको नगर प्रमुख हो क्या होइन, मेरो थ्रुबाट नगई हुँदैन कुनै पनि कुराहरू। त्यसले गर्दाखेरि तपाईँहरू अब नहिचकिचाइकन म कहाँ आउनु पर्यो के भन्ने। अब जस्तै पानीको कुरा भयो, म यहाँ आएपछि थाहा भयो, खै त तपाईँहरूले भन्नै भएन होइन, भन्नै भएन। 3 महिना भयो भन्नुभयो, अब 3 महिना अहिले थाहा पाउँदैछु। म यहाँ नआएको भए 6 महिना हुन्थ्यो।
त फेरि अरूले पनि भन्नुहोस् है, कहाँ
अब समस्या लिएर आउँदा पनि अलिकति गाह्रै हुने भयो तपाईँको अफिसमा आएपछि होइन। मेरो चाहिँ गुनासो त्यही हो, म अस्ति पनि आउँदाखेरि हजुरले भनिहाल्नु भएको थियो, मेरो गुनासो त्यही हो।
कस्तो
मेरो अहिले म फुपाको होटल चलाउँदैछु, याङसुम होटल। अहिले पनि मैले त्यो फुपाले के भन्छ त्यो फाइन काटिसकेर पनि मेरो गुनासो त्यही छ अहिले पनि। त्यो ठाउँमा चाहिँ
होइन, त्यो यस्तो छ, प्रहरीले कारबाही गरिसकेपछि त त्यो त मैले काट्न मिल्दैन।
होइन, त्यो पनि हो नि, तर पनि मेरो भनाइ चाहिँ मैले बुझिसकेको छु र त्यतिखेर पनि म अफिसमा आएर कुरा गरेको र गुनासो भनेको त्यो हो पहिला पनि र अझै पनि त्यहाँनिर एउटा याङसुमुलाई मात्रै फाइन काटेर कटाउनु भएर काट्यो, त्यो ठिक छ, उहाँ छोडेर गइ पनि सक्नुभयो,
त्यो चाहिँ यस्तो हुन्छ कि तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने नि, दुईचोटि भएर दुईचोटि काट्यो
एकचोटि काट्यो। अनि त्यसपछि एरियाको अरू चाहिँ किन काटिएन भन्ने मात्रै हो क्या मेरो, कि काट्नु थियो भने सबै काट्नु थियो।
कहाँनिर, ठिक छ।
अहिले मैले त्यही पसल चलाइरहेको छु त्यहाँनिर, म बिलमा पनि देखाउन सक्छु।
अनुगमनमा हामी पठाउँछौँ, अनुगमनमा पठाउँदाखेरि अब फोहोर मैला त्यस्तो छ भने एकचोटि सम्झाउँछ। यस्तो हुन्छ कि तपाईँहरूले के बुझ्नु जरुरी छ भने नि, सुन्नु न, यस्तो छ कि
फेरि त्यो अभियानमा त म आफै पनि हिँडेको छु, त्यतिखेर मैले त्यो पसल चलाएकै थिइनँ, लगाइयो भन्ने मेरो त्यो मात्रै हो क्या चासो भनेको।
अब त्यो चाहिँ टिप्पणी उठाएर ल्याउने मान्छेले गल्ती गर्छ,
अब त्यतिखेर चाहिँ छुट्याउनु पर्यो, प्रत्येक कहाँनिर चाहिँ फोहोर मैला गर्दैछ र कुन एरियामा चाहिँ फाइन काट्नुपर्छ भन्ने कुरा हो।
त्यो चाहिँ त्यही त अब मैले देखेको हुँदिनँ कि।
होइन, मैले रिक्वेस्ट गरेको सरलाई।
नमस्कार ल है, ल thank you. अब त्योहरू अलिअलि गरौँला है,
ल दर्शकहरू, झमक्कै रात परेको छ। हामी साबुन फ्याक्ट्री साथमा रहेको यो देवी गाउँमा यति बेला हामी आइपुगेका छौँ। विशेष गरेर मेयर साहबको जनतासँग भेट धरानका विभिन्न वडाहरूमा टोल टोलमा भइराखेको छ। दर्शक महानुभाव, जनताले उहाँसँग चाहिँ नि विभिन्न समस्याहरू राख्न सक्नुहुनेछ। त्यो समस्यालाई कसरी हुन्छ समाधान गर्नको निमित्त मेयर साहबको चाहिँ कदम रहनेछ। त्यसैको लागि यति बेला यहाँ आइपुग्नु भएको छ।
होइन। अब के अरे ल छोटोमा राखेर म होइन, अब यहाँनिर के अरे अरू के भन्नु र, धेरै त काम गर्ने मान्छेहरूको टिम बनाउँदैछु मैले, हामीले टोल टोलमा श्रमदाताहरूको यो टिम यहाँ पनि बनाउँ भनेर होइन हामी आएको। अब अहिलेसम्म चाहिँ मैले फेसबुकमा जाउँ है भन्दाखेरि ल है हेरेर जाने भन्ने कुरा थियो, अब चाहिँ टिमै बनाएर जाउँ कि भनेर
त्यो राम्रो हो।
सजिलो हो नि। अब एकछिन है, श्रमदाताको टिम बनाउँ होइन, यहाँ श्रमदाताको टिम र छोरीचेलीको अग्रता अलिक हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, हामी छोरा मान्छे भन्दा पनि होइन, छोरीचेलीकै सक्रियतामा एउटा बनाउँ कि जस्तो पनि लागेको छ। छोराले त हामीले त सघाइ नै हाल्छौँ होइन, पाहाडको खम्बा भने जस्तै हामी, तर परिवर्तन ल्याउनलाई चाहिँ छोरी मान्छेको ठुलो पनि खाँचो पनि पर्दो रहेछ, त्यो छ। र यहाँको मान्छेहरूको सबैको नाम र नम्बर पनि लेख्नु है, फोन नम्बर पनि लेख्नु, अनि साइन पनि गरिहाल्नु, त्यो चिज हो, त्यसको लागि हो होइन। अरू कुरा के भन्ने र मैले धेरै कुराहरू अब भनिराखेकै छु, त्यही पुरानो दोहोरिन्छ कतिपय, त्यही छ। यसपालिको बजेटमा हाम्रो यहाँदेखि यतै परसम्मको कालो पत्रे पनि पारेका छौँ, यो क्या धुलो,
अनि यति मात्रै छ। अनि हामीलाई नि यो ड्रेनहरू
त्यो त भइहाल्छ कि मैले भनेको कुरा क्या, विकास त कहाँ पुग्छ र, विकास त पुग्दै पुग्दै पुग्दैन होइन। सिङ्गापुरमा पनि विकास नपुगेर त्यहाँ रुँदैछ मान्छे है। त्यसले गर्दा त्यहाँदेखि त्यहाँसम्म हामीले पिच बनाउने बजेट राखेको छ, तर यो यतातिर चाहिँ हुँदैन होला, बिचमा मात्रै हुन्छ कि, किनभने यो यत्रो गर्दा चाहिँ यो धेरै धेरै खान्छ क्या।
विकास त
अब एस्टिमेट निकाल्न लाउँछु म।
भनेपछि त यो त
ड्रेनहरू बनाउने भने श्रमदानबाट बनाउने हो होइन, त्यो चिज हो।
हजुर सर।
ल मैले यति भने, तपाईँहरूको टिम एउटा बनाउनुहोस् ल। ससिता श्रमदानमा जाउँ भन्नु
हो त, सबैलाई म उहाँ एकजना भनेर भन्नै सक्दिनँ। कोही कसैले यसो गरौँ है भनेर कुरा उठाउनु भयो भने जसले भने पनि मान्नुहुन्छ यहाँको सबैजनाले। त्यस्तो छ, त्यही भएर म फल्ना भनेर भन्नै सक्दिनँ म चाहिँ।
हो।
अब समिति गठन गर्ने कुरामा चाहिँ अरूले गरिदिनुहोस्, तपाईँ बसिदिनुहोस् भन्दाखेरि पनि म गर्छु, म बस्छु भनेर आफै अगाडि बढ्ने मान्छेले चाहिँ काम गर्न सकिन्छ। यो मेरो अनुभव पनि हो। मैले म गर्छु है भनेर गइसकेपछि चाहिँ के हुन्छ भने मैले यत्रो समाजको अगाडि वचन दिएको छु, मैले गर्नुपर्छ भन्ने पनि हुन्छ। अब म चाहिँ तोक्न सक्दिनँ।
हो ल ठिक छ,
यहाँहरूबाटै उठ्नुपर्छ हुनुहुन्छ। मैले मिलेन।
तपाईँले मिल्दैन,
कुरा बुझ्यो कि बुझेन त पहिलोचोटि चाहिँ है?
कुरै बुझेन। यस्तो छ हौ, हामी श्रमदान गर्छौँ नि, श्रमदान विकासको लागि गर्छौँ होइन, हो कि होइन भन्नु त? श्रमदान गर्ने एउटा टिम बनाउँछौँ हामी यहाँ पनि। अब श्रमदाताको टिम बनाउँछौँ। अहिलेसम्म चाहिँ टिम बिनै त्यत्तिकै हिँड्यो, भ्याएको बेला जाउँ न त भन्ने किसिमले होइन। अब चाहिँ टिम बनाएर सधैँभरि नभ्याए पनि कहिलेकाहीँ होइन, त्यो टिमबाट तपाईँहरू आउनु
कहिलेकाहीँ अब हप्तामा एकचोटि होइन, महिनामा एकैचोटि, 15मा एकचोटि जाँदा चाहिँ राम्रो होला।
शनिबार
बनाउने।
के अरे महिला पुरुष मिश्रित हो नि त होइन?
महिलालाई अगाडि बढाउँदा राम्रो, पुरुष महिला पुरुष सबै बनाउँ।
हजुर, अमिश्रितै बनाऊँ न। त्यसो गर्दाखेरि आखिर श्रमदान काम गर्ने नै हो हामीले होइन, विकास निर्माणको काम गर्ने हो।
जय पनि सक्रिय हुनुहुन्छ।
अलि विकास निर्माणमा त अलिकति डटफट गर्ने चाहिन्छ नि त काम गर्नलाई।
होइन यस्तो है, डटफट भन्दा पनि नि एउटा कुरो म के भन्छु भने अब हामीमा अब शनिबार प्रेस त हाम्रो श्रम पर्छ, सिधै कुरो म भन्छु एउटा कुरो है, किनभने त्यो पछाडि कुरो गर्ने होइन, भोलि गएर उहाँ लिडर भएपछि शनिबार त उहाँले भ्याउनु पर्यो है।
अनि हाम्रो काका
एउटा कुरो चाहिँ
शनिबार त फेरि कुरामा त
शनिबार जाँदा किन लिडर गएन भने त अरू त के हो के हो, दायाँ बायाँ होइन, नजानु पनि सक्ला होइन, कुरा नमान्नु पनि सक्ला। त्यति बेला समस्या त्यो छ।
उसको जग्गामा अर्को कार्य समितिको उपाध्यक्ष सचिव जाँदा हुन्छ।
बरन्दा यहाँ नानालाई चाहिँ होइन, कान्छी नानालाई चाहिँ राख्यो भने, किनभने सिधै कुरो हो, किनभने मैले अघि भने शनिबार प्रेस त हुन्छ, त्यति बेला त लिडरै गएन भने त
यसो पनि छ नि त, मान्छेलाई चाहिँ के अरे अलिक उठाएर हिँडाउन सक्ने पनि चाहिन्छ क्या फेरि।
त्यही भएर त मैले भन्दैछु त शनिबार हिँड्नु सक्नु पर्यो।
त्यसो हुँदाखेरि यसो गरौँ न त, हाम्रो अहिले चाहिँ एकदम फर्मेलिटी जस्तो त हो होइन, जस्तै संयोजक टिम बनाउने त हो होइन।
हामी एउटा टिम बनाउँ हो।
त्यसो हुँदा कि टिममा कि तपाईँ बस्नु एकजना होइन, सुन्नु है, अब हामीले देखेको कुरा हाम्रो त प्र्याक्टिस छ नि त काम गर्ने, कतिले चाहिँ सोसियोलोजी कति काम गर्न सक्छ भन्ने हो नि त, मान्छेले कम्युनिकेट गरेर कसरी लान सक्छ
टिममा जो जो बसे पनि हामी सबैले त्यही काम चाहिँ गर्ने हो।
थाहा भयो।
होइन। त्यसो गरौँ न त, तपाईँ बस्नु टिमको संयोजक बस्नु होइन, मैले मुख परेँ फेरि हेर्नुहोस् है, अलिकति चाहिँ अब काम गर्ने सिलसिला पनि जानेको, केही साथीभाइलाई चाहिँ टिम बनाएर हिँडाउन पनि सक्ने होइन, म्यानेजमेन्ट पनि गर्न सक्ने, अब टिममा काम गर्दा कोही फुस्का के हुनसक्छ होइन, आफ्नो टिम लिएर हिँड्न सक्ने ल्याउन सक्ने पनि चाहिन्छ नि त।
यता बस्नु पऱ्यो। अप्ठ्यारो भयो।
त्यसो भएको कारणले कि संयोजक तपाईँ बस्नुहोस्, अब यहाँ सम्पूर्ण विकास निर्माण काममा पनि हामीले तपाईँलाई अध्यक्ष बनाएर काम पनि गरेकै छौँ होइन। त्यसमा अब बरु चाहिँ तपाईँ संयोजक भए सहसंयोजक महिलालाई बनाऊँ, समावेशिता पनि हुन्छ होइन। अब अरू चाहिँ अब तत्त्वमा हामी बसि नै हाल्छौँ, त्यसो हुँदाखेरि त अब काम गर्न सजिलै हुन्छ नि त होइन।
ल
एउटा यस्तो नि महिला नै बनायो भने चाहिँ अलिक राम्रो
यसो सक्रियता पनि चाहिन्छ नि त।
होइन,
बहिनीलाई उपाध्यक्ष बनाउँ, तपाईँ अध्यक्ष बस्नु होइन।
होइन होइन महिलालाई नै, किनभने
सचिवमा हाम्रो भाइ सुमनलाई राख्दा भइगयो
ल ल, त्यसो भए त भइगयो त नि, भइहाल्यो।
ताली बजाउँदै गरौँ न, अनि त्यत्रो सबैले गरेको छ के छ नि, बजाएको बजाएको
होइन। अरू सदस्य त एउटामा आइहाल्छ त होइन। अब यति हो नि त कुरा,
त्यसमा चाहिँ सबै सदस्य हो।
काम गर्ने त हो। अब त्यहाँ बसेर मात्रै हुँदैन, भोलि त्यहाँ लिड गर्न सकेन भने
उहाँहरूले चाहिँ गर्नै पर्ने हो क्या। अनि त्यसमा ब्याकग्राउन्ड त हामी छँदैछौँ नि, त्यसमा नजान्ने कुरो त हामी छँदैछौँ नि पछाडिबाट होइन, उहाँहरू अगाडि बढे पो अनि पछाडिबाट त।
यस्तो हुन्छ चाहिँ लक्षित कार्यक्रमहरूमा सहभागिता विषयमा सहजै हुन्छ हेर्नुहोस् होइन, तर अभियान कार्यक्रम लिएर जाने विषयमा अलिक निकै सक्रियता चाहिन्छ क्या। त्यसो भए कारण तपाईँ के अरे अध्यक्ष बस्नुहोस्, सरिता बहिनी उपाध्यक्ष, सुमन भाइ सचिव, यति भएपछि टिम राम्रो चल्छ। टिम पनि चल्नु पऱ्यो नि त।
के अरे हामीले पहल गरेका छौँ। गोर्खा पिस फाउन्डेसन भन्ने युकेको संस्थाले बनाइदिने भएको छ। त्यसको बारेमा पनि अब कहिले भवन सुरु हुन्छ त्यो म फलोअप गर्छु। अर्को कुरा यतातिर एउटा फन पार्क जस्तो पनि बनाउँ कि भनेको, त्यो तपाईँको के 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 गाजलुजुङ भएछ, तर होइन
त्यसलाई के समिति भन्छ? श्रम समिति, के समिति? श्रम समिति।
गाजलुजुङ भएछ, तर ठिक छ, गर्नुपर्छ। साबुन फ्याक्ट्री पनि अब हाम्रो सञ्चालनमा आउँछ, त्यसको लागि अब केही दिन, तर त्यो त्यही त हो, गाजङगुजुङ छ क्या त्यहाँ पनि त्यो कुराहरू मिलाउँछौँ अनि आउँछ। अनि यहाँ चाहिँ तपाईँको यो फ्याक्ट्री पहिला चाहिँ हामीले सुरुमा यो स्थापना गर्नु खोज्दा चाहिँ मान्छेहरूले अलिकति हामीले कुरा पनि बुझेनौँ, मान्छे के के भयो होइन, केही छैन, विगतको त्यो नमिठो कुरा सोच्नु पनि हुँदैन। यहाँ धुवाँ सुवाँ आउने केही पनि हुँदैन क्या, त्यो चाहिँ बोरामा आउँछ। अस्ति धुवाँ आयो त?
छैन
आयो? आएन नि होइन। मान्छेले चाहिँ आ धुवाँ आउँछ हल्ला हुन्छ भनेर होइन है, भूत भन्छ नि, भूत क्या, भूत चाहिँ खासमा हुँदैन होइन। चियानमा गएर तपाईँ बसिराख्नु कि 12-1 बजीसम्म बस्नु, भूत हुँदैन। तर पनि भूत हुन्छ भनेर सानोदेखि क्या सुनाएर डर डर लाग्ने होइन, हुँदैन त भूत त कसले देखाएको छ त? छैन। अनि त्यो भूत देखाएर होइन तर्साउँछ भने जस्तो हो क्या। त्यतिखेर अलिक तपाईँलाई तर्सायो नि होइन। अनि अस्ति साबुन बनाउनु भयो त तपाईँहरूले नै, आयो त धुवाँ? छ धुवाँ?
छैन
मैला छ? छैन है, केही पनि छैन। त्यो सबै उसमा प्याकेट भएर आउँछ, त्यहाँ प्रोसेस गरेर प्याकेजिङ गरेर बेच्ने मात्रै हो क्या। त्यसले गर्दाखेरि कुनै किसिमको त्यस्तो प्रदूषण छैन, हल्ला पनि छैन।
छैन
त्यो मेसिन चलाउँदा पनि यहाँसम्म ट्याङ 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 गऱ्यो र गऱ्यो, म त गरेको जस्तो लागेन।
छैन।
त्यसले गर्दा ध्वनि प्रदूषण पनि छैन, वायु प्रदूषण पनि छैन। यो यस्तो खालको चाहिँ नि हामीले गरिरहेछौँ र यसमा पनि अब यो सञ्चालनमा आउँछ। त्यसमा पनि मैले अस्ति यहाँ प्रेमजीलाई भनेको छु होइन, यहाँहरूबाट पनि तपाईँहरूले पनि सेयर लाउन सक्नुहुन्छ होइन। सञ्चालक समितिमा बस्नुपर्छ, यहाँको मान्छे पनि स्थानीय पनि बस्नुपर्छ। कुरा बुझ्नुभयो नि? किनभने यो तपाईँको घर अगाडि छ, यहाँ तपाईँहरू बस्नुभयो भने होइन, अब म बुद्ध चोकको मान्छे आएर यहाँ रेखदेख गर्नुभन्दा होइन, तपाईँ यहीँको घर अगाडि रेखदेख पनि राम्रो हुन्छ भन्ने पनि हाम्रो बेसार पुरै सक्सेसफुल छ। ऊ स्विजरल्यान्ड कता कता के अरे तपाईँको चाहिँ नि मागिरहेको छ, इन्टरनेसनल ब्रान्ड भयो। त्यस्तै त्यस्तै किसिमले पनि सञ्चालन गरौँ कि भन्ने चाहना हो मेरो चाहिँ। त्यो छ। अब यतातिर योहरू बन्दैछ होइन, यो भवन पनि राम्रो छ छन चाहिँ, तर सेवा यसले अहिलेसम्म दिएको छैन। अब बिस्तारै बाटोहरू बनेपछि गर्नुपर्छ होइन। अब यता भित्रभित्रको ड्रेनहरू बनाउने भन्ने चाहिँ त्यो चाहिँ श्रमदानको काम हो, त्यसकै लागि त टिम बनाउनु पर्यो होइन। अहिलेसम्म चाहिँ हाम्रो श्रमदान कस्तो छ भने मेरो फेसबुकमा छ, अब फेसबुकको पनि भर छैन, बन्द गरिदिँदो रहेछ घरि, अरू सबैको खोलिदियो है। प्रधानमन्त्री बन्नुपर्छ भनेर गएको त सबैले रिपोर्ट गरेर मेरो चाहिँ लक गरिदियो हटाहरू भनेर फेरि गाली गरेको फेरि खोलिदियो। त्यसो छ। त्यसले गर्दा अब फेसबुकमा मात्रै लेखेर हामी त चलिरहेको छौँ नि त अहिले त, अहिले चाहिँ अलिक व्यवस्थित तरिकाले जाउँ न होइन। हाम्रो उद्देश्य काम गर्ने हो, अरू केही पनि छैन है। त्यसरी जाउँ। त्यो सबै कुराहरू छ यहाँको। त्यो पार्कको बारेमा म अझै पहल गरौँ त्यो भन्न चाहन्छु। मैले यति राखेँ र हाम्रो अरू सबैजना उपस्थितहरूको पनि नाम लेखेँ।
ल साथीहरू, यति बेला देवी गाउँबाट मेयर साहब बिदा हुँदै हुनुहुन्छ। सबैजना श्रमदाताको टिम बनाएर यति बेला यहाँबाट उहाँ बाहिर हुनुहुन्छ सबैजना।
काम गर्नेको लागि त कति सजिलो छ त, हामी मिलेर काम गर्नुपर्छ, मिलेर फटाफट काम भइहाल्छ कि।
दर्शक महानुभाव, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ धरान 11को यो कबड हलमा आइपुग्नु भएको छ। विशेष गरी श्रमदाताहरूसँगको भेट, जनतासँगको भेटमा आउनुभएको छ। श्रमदाताहरूको टिम निर्माण गर्नको लागि यति बेला उहाँ विभिन्न ठाउँ धरानको विभिन्न वडा टोलमा यति बेला जनतासँग भेट्ने काम गरिराख्नु भएको छ। यो टिम निर्माण गर्ने काम गरिराख्नु भएको छ भने अहिले चाहिँ धेरै धरान 11मा आइपुग्नु भएको छ। अघि पनि हामी धरान 11मा थियौँ दिल्ली नेम्बाङ भने अहिले निकै तल आइसकेका छौँ साथीहरू। र अघि चाहिँ धरान बेस सामान फ्याक्ट्रीमा हामी थियौँ भने यहाँ आइपुगेका छौँ है त।
खोला कति टाढा छ यहाँको?
11 नम्बर।
यहाँ शेर्पाहरूको एउटा के चाहिँ सामुदायिक वन के अरे भवन भन्ने चाहिँ कहाँ हो? पर हो। तपाईँहरूको घरमा धारा छ, पानी आउँछ? आउँछ?
चोक र हिमाली चोकको बिच हो।
हिमालय
ल, जनतासँग श्रमदाताहरूसँग साक्षात्कार गरिराख्नु भएको छ।
सानो सानो बनाउनु पर्छ, दुईटा होइन, यो त
थुप्रै भेला हुनुभएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँका स्थानीयहरू टन्नै भेट,
कहाँ हो कहाँ हो। ए हाम्रो पुरानो पुरानो भइहाल्यो, नयाँ
थुप्रै श्रमदाता जनताहरूको यहाँ यति बेला सहभागी हामी देख्दैछौँ। मेयर साहब आउनुहुन्छ भन्ने कुरा थाहा पाइसकेपछि यति बेला
सचिवमा रामकुमारी राई,
श्रमदाताको टिमको नाम यति बेला अनाउन्समेन्ट भइराखेको छ।
त्यसै गरी सहसचिवमा खिन रामकुमारी राई सचिव। आउनु न, आउनु न, आउनु। त्यसै गरी सहसचिवमा खिन राईलाई हामीले राखेको छौँ।
कहाँ हुनुहुन्छ उहाँ? कहाँ हुनुहुन्छ?
कता हुनुहुन्छ? आउनु, सबैजना आउनु।
पल्लोपट्टि।
त्यसै गरी कोषाध्यक्षमा हामीले लक्ष्मी राईलाई राखेको छौँ।
ए उहाँ
र हामी जति पनि उपस्थित छौँ, हामी चाहिँ सबैजना सदस्यमा छौँ है। ल, सबैजनाले आफ्नो आफ्नो ठाउँमा राख्नु।
भर्खरै मात्रै धरान 11को यो कवाड होल आसपासका सम्पूर्ण जनताहरू यहाँ उपस्थित हुनुभएको छ नि।
थोरै बोल्छु ल। यो कस्तो भने हामीले यो श्रमदान त गर्छौँ होइन, हाम्रो अहिलेसम्म एउटा गरिनौँ क्या, हामीले व्यवस्थापन गरिनौँ।
उहाँहरू श्रमदाताको समूह यति बेला भर्खरै
मैले फेसबुकमा स्टेटस लेख्ने अनि तपाईँहरू आउने भन्ने भयो।
गठन भएको छ।
अब चाहिँ हामी अलिक व्यवस्थित तरिकाले गरौँ भनेर हामीले सेन्सी टोलमा बनाइराखेको छौँ र दिदीबहिनीको अगुवाईमा हामीले चाहिँ नि यो गरिराखेका छौँ होइन। दाजुभाइ हामी त छँदैछ, सबैजना लाग्नुपर्छ, दिदीबहिनीको चाहिँ हामीले गरिराखेका छौँ। र सुन्नु है, राम्रो सुन्नु है, हाम्रो नातिनीहरू होइन, छोरा या छोरी आमा जस्तो छ त्यस्तै भन्छ है। म यत्रो मेहनती किन भएको भने नि, मेरो आमा कम त मेहनती हुनुहुन्छ, यस्तो ढार भएको छ होइन, 82 वर्ष पुग्नुभयो, काम गरिराख्नुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो आमा भएको कारणले होइन आज मलाई श्रम काम भन्नु पाउनु भयो तपाईँहरूले, बुझ्नुभयो नि। त्यसले गर्दा एउटा महिलाले सुन्नु है, एउटा बालकलाई महिलाले आमाले जस्तो बनाउँछ त्यस्तै बन्छ। त्यसले गर्दा दिदीबहिनीले यो समाजलाई जस्तो बनाउनुहुन्छ त्यस्तो बन्ने हो। कुरा बुझ्नुभयो नि? त्यसलाई भन्छ महिला शक्ति। कुरा बुझ्नुभयो नि? हामी भनेको त परदेश गइहाल्छौँ, हुन त महिला दिदीबहिनी पनि थुप्रो जानुभएको छ अहिले, हामी मात्रै जाने होइन, तर धेरै जसो चाहिँ हामी चाहिँ त्यति बस्दैनौँ के होइन। त्यसले गर्दा महिला दिदीबहिनीले स्थायी रूपमा बस्नुहुन्छ। त्यसले गर्दा तपाईँहरूको अग्रसरता बिना यहाँ कुनै पनि किसिमको सामाजिक सुधार पनि हुँदैन, कुनै किसिमको तपाईँको विकासको श्रमदानको कामहरू पनि तपाईँको छैन हुँदैन भन्छु म चाहिँ। त्यसले गर्दाखेरि त्यो एउटा टिम बनाऊँ भनेर मैले अघि 5 बजी आउनु खोजेको, तर यता त्यता कता कता गर्दा गर्दा ढिलो भयो। अब यहाँ यो सबैजनाको नाम लेखिन्जेल बस्नलाई हामीलाई अलिकति उ हुन्छ। सुमन भाइले लेख्नुहुन्छ र त्यसको उयो गर्नुहुन्छ। हामी जति पनि उपस्थित छौँ सबैजना हामी सदस्य बन्ने गरी उहाँहरूको अगुवाईमा हामी राखौँ ल है। हुन्छ, ल सबैजनालाई धन्यवाद छ, ताली बजाउनु। र मैले अघि भने अब यो टिम चाहिँ भोलि मेरो अफिसमा आउँछ र त्यहाँबाट एउटा बत्ती चाहिँ यहाँ तान्नुपर्छ होला होइन है। ड्रेनहरू पनि यता बनेको छैन होइन थुप्रो।
बनेको छैन हजुर,
अब त्यो ड्रेनहरू पनि हामीले बनाउनु पर्छ कि पर्दैन होला?
पर्छ हजुर, पर्छ। यो त
पर्छ भने पनि होइन, अब बिस्तारै अब बजेट पनि बनेको छ, अब बिस्तारै हाम्रो कामहरू सुरु हुन्छ है। तपाईँहरूले थुप्रो सघाउनु भएको छ, मलाई भन्दा पनि धरानलाई, मलाई त किन सघाउनु पर्थ्यो र म नाफेलाई होइन, मलाई सघाएको होइन, कतिले चाहिँ मलाई सघाएको भन्छ कि मलाई होइन। र यहाँले सघाउनु भएको छ, धन्यवाद दिन चाहन्छु सबैजना। यहाँ प्रायः जसो श्रममा आइराख्ने मान्छेहरू नै मैले देखेँ, खुसी लाग्यो होइन। त्यति धेरै लामो भनिराख्नु पर्छ जस्तो मलाई लागेन। र
एकछिन
अब तटबन्धनका कुराहरूदेखि लिएर हरेक कुराहरू छ। अब घर नम्बरको कुरा पनि तपाईँले गर्न चाहनु भएको जस्तो मलाई लागेको छ होइन। घर नम्बरको कुराको लागि चाहिँ मैले सोच्दैछु, लामो सोच्नुपर्ने भएको छ है। यतातिर त आएको होला, पृथ्वी चोकदेखि उँधो चाहिँ होइन समस्या त होइन।
कतिको बाँकी छ।
त्यसमा चाहिँ मैले सोच्दैछु।
है, केही समय मलाई दिनु ल। यतातिर त पाएको होला नि,
यता त भित्रको पाएको छैन,
पृथ्वी चोकदेखि साउने बस्तीदेखि उँधो चाहिँ पाएको छैन, मलाई सधैँ थाहा। त्यो रेकर्डमा राख्नु लागेको छु मैले, त्यसको पनि निर्णय गर्छु म है। अब टुङ्गोमा म पुऱ्याउँछु
त्यता पनि कसैको आएको कसैको नआएको छ।
ल, पाउँछ,
एकैचोटि त्यो नम्बर दिँदा किन आएको छैन कसैको पनि
म हेर्छु, हेर्न लाउँछु ल। ल हो, त्यो कुराहरू यसो सोध्नु खोज्नुपर्छ, त्यसको लागि पनि सम्पर्क गरागर गर्नुपर्छ है त। ल त्यो छ। अब पछि के के झुन्डाउने, के के झुन्डाउनेहरू पनि झुन्डाउनु होइन, पहिला चाहिँ लाइटहरू बाल्नु। अहिले हामी लाग्छौँ ल, थुप्रैजना छौँ कि उहाँहरू ढिलो पनि भइसकेको कारणले। ल अहिले यति भनेर म लागेँ है। दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धन्यवाद छ। र यो हलमा पनि अब ऊ जोड्नुपर्छ। म अहिले लागेँ ल, तपाईँले उ गरेर।